विष्णु भगवानले वराह रूप लिएर हिरण्याक्षको वध गर्दै पछाडि मेरो भाइलाई मार्ने विष्णुलाई म छोड्दिनँ भनेर ऊ मन्दराचल पर्वतमा गयो हिरण्यकश्यप तपस्या गर्नको लागि भनेर। सतेपे मन्दरद्रोण्याम तपः परमदारुणम। त्यो हिरण्यकश्यप नाम गरेको दानव मन्दराचल पर्वतमा गएर पादाङ्गुष्ठ श्रिता बने। पादाङ्गुष्ठ श्रिता बने। पादाङ्गुष्ठ भनेको एउटा अङ्गुष्ठले यसो टेकेर ओम ब्रह्मणे नमः के भन्छ? ब्रह्मणे नमः, ब्रह्मणे नमः यति भन्छ। ब्रह्मणे नमः, ब्रह्मणे नमः यो मन्त्र चालु गरिदियो। देवताहरूले गएर भने ब्रह्माजी हिरण्यकश्यपले तपाईँलाई जपेको जपै छ त, ब्रह्मणे नमः भनेको भनै छ, जाने होइन वरदान दिनलाई भनेर भन्दा ब्रह्माजी ओर्लिनु भयो मन्दराचल पर्वतमा। ब्रह्माजी अगाडि प्रकट हुनुभयो। यहाँ त सुखदेव स्वामीले राजा परीक्षितलाई भन्नुहुन्छ कि हिरण्यकश्यपको शरीर यस्तो थियो अरे, तपस्या गर्दा गर्दै त्यो एउटा धमिरा भन्ने पाइन्छ, कमिला धमिरा सुन्नुभएको छ नि, जङ्गलमा ढिस्को लागेको हुन्छ धमिरा, धमिराले ढाकेको थियो अरे क्या, माटै माटोले ढाकेको थियो। ब्रह्माजीले कमण्डलुबाट जल फाँकिदिनु भयो, तब त्यहाँबाट त्यो धमिराको ढिस्कोबाट फुटेर हिरण्यकश्यप बाहिर निस्केर ब्रह्माजीलाई देखेर प्रणाम गर्यो। ब्रह्मदेव हजुर मसँग प्रसन्न हुनुभयो? भले बिल्कुल प्रसन्न भएँ हिरण्यकश्यप। हे कश्यप नन्दन, तिमीलाई के वरदान चाहियो त्यो वरदान माग, तिमीले जे वरदान मागे पनि म दिनेछु भनेर भन्दा हिरण्यकश्यपले भन्यो, ब्रह्माजी मेरो मृत्यु नहोस्, म कहिले पनि नमरौँ भनेर वरदान मागिदियो। कहिले नमरौँ भन्ने वरदान चाहिँ म कसरी तँलाई दिन सक्छु? तिमीहरू राक्षसहरूको स्वभाव यही हुन्छ, अलि राम्रो गतिलो वरदान माग्न सक्दैनौ, खालि कहिले नमरौँ मेरो मृत्यु नहोस् भनेको छ, खालि नमरौँ भनेको छ, अरू वरदान माग, यो वरदान चाहिँ म दिन सक्दिनँ। त्यसो भए ब्रह्माजी तपाईँले मलाई अजर अमर बनाइदिन सक्नुहुन्न भने अर्को वरदान दिनुहोस् भन्यो हिरण्यकश्यपले। बोलो माग अब के चाहियो? तब हिरण्यकश्यपले भन्यो, आकाशमा मेरो मृत्यु नहोस्। यदि दास्यस्य भीमतान वरान मे वरदोत्तमः न भूमौ नाम्बरे मृत्युर न नरैर्न मृगैरपि। हिरण्यकश्यपले भन्यो, हे ब्रह्माजी यदि हजुर मसँग प्रसन्न हुनुहुन्छ भने आकाशमा मेरो मृत्यु नहोस्, पृथ्वीमा मेरो मृत्यु नहोस्, घर बाहिर मेरो मृत्यु नहोस्, घरभित्र मेरो मृत्यु नहोस्, न नरैर्न मृगैरपि, मलाई कुनै पनि मनुष्यबाट मेरो मृत्यु नहोस्, मृगैरपि कुनै मृग आदि जङ्गली आदि जनावरहरूद्वारा, काँचोद्वारा, सुकेकोद्वारा मेरो मृत्यु नहोस्। ब्रह्माजीले हुन्छ भनिदिनु भयो। अरू वरदान माग भनेर भन्दा 12 महिनाभित्रमा मेरो मृत्यु नहोस्, अनि दिनमा पनि नमरौँ, राति पनि नमरौँ, हजुरले बनाएका सृष्टिहरूबाट ब्रह्माजी हजुरका सृष्टिबाट मेरो मृत्यु नहोस्, ब्रह्माजीले बनाएकाबाट। ब्रह्माजीले भन्नुभयो हुन्छ, मैले जति बनाएको छु त्यो मैले बनाएका जीव प्राणीहरूबाट तेरो मृत्यु हुँदैन, मैले वरदान दिएँ। यो ब्रह्माजीसँग वरदान माग्दै थियो नि, तपस्या गर्न गएको थियो नि, उसकी पत्नी कयाधु, के नाम थियो अरे हिरण्यकश्यपकी पत्नी कयाधु, यिनी गर्भवती थिइन् र यिनलाई कश्यप ऋषिको आशीर्वाद थियो र यिनको कोखमा नाति भगवानको भक्त हुनेवाला थिए, तर भगवानको भक्त नाति त्यसै जन्मिनेवाला थिएन। हिरण्यकश्यपकी पत्नी कयाधुलाई इन्द्रले हत्या गर्न लाग्दा देवर्षि नारदजीले देख्नुभयो, इन्द्र यो के गरेको तिमीले, किन भनेर भन्दा यसरी दुई जीवको नारीलाई हत्या गर्नुहुन्छ, किन नगर्नु, यो राक्षसकी पत्नी हो, हिरण्यकश्यपकी पत्नी कयाधु हो, यिनको गर्भमा त्यो राक्षसको छोरो राक्षसै छ, त्यही भएर यिनलाई मार्दै भने त्यो राक्षसको छोरो त जन्मिँदैन, त्यही भएर इन्द्रले भने मार्न आँटेको। इन्द्र तिमी जति लज्जित, तिमी जस्तो हत्यारा स्वर्गको एउटा पद पाएर पनि यति निकृष्ट कार्य गर्ने, सबैभन्दा धेरै यदि सम्मान कहिले काहीँ कसैलाई दिनुपर्छ भने हाम्रा शास्त्रहरूले भनेका छन् दुई जीव भएको नारीलाई, उनीहरूलाई के भनिन्छ, दुर्हृदय, दुईटा हृदय हुन्छन् अरे। याद गर्नुहोला, आमा दिदीबहिनीहरू जब पेटमा बच्चा हुन्छ त्यसले सास फेर्न थाल्छ, दुर्हृदय भनेको छ, दुईवटा हृदय हुन्छन् त्यतिखेर। दुईवटा हृदय भएको नारीलाई कहिले दुखी बनाउनु हुँदैन, एउटालाई पनि हुँदैन है फेरि छोरा मान्छेले।
दुईटा हृदय भएकोलाई त झन् धेरै दुःख दिनु हुँदैन, उनलाई राम्रो खुवाउने, राम्रो लाउने, खुसी बनाउनु पर्दछ। र दूर हृदय भनेको त्यस कारणले गर्दा दुईटा हृदय भइसके पछाडि त्यति महान हुन्छ। उनले पनि संयम गर्नुपर्छ, सदाचार रहनु पर्दछ, राम्रा चिजहरू खानु पर्दछ त्यतिखेर, किनकि दुईटा हृदय छ, अर्को पनि एउटा हृदय बालक प्रकट भइरहेको छ। र अर्को कुरो हजुरहरूलाई भनिदिउँ, दूर हृदय हुँदाखेरि नारीले जति पढ्छिन्, बुद्धिले, विवेकले, ज्ञानले पढ्छिन् नि, छोराछोरीलाई जन्मेपछि त्यति मेहनत गर्नु पर्दैन है आमाहरू। यादु गर्भवती थिइन्, पेटमा बच्चा थियो, हत्या गर्न हुँदैन, दुर्हृदय हुने नै। यिनलाई रेस्ट गर्न दिनुपर्छ, यिनलाई मिठो खुवाउनुपर्छ, धेरै भारी बोकाउनु हुँदैन, भिरपाखामा जान दिन हुँदैन, के गरेको तिमीले यो भनेर भन्नु। अनि यसो यसो पनि गर्न दिनु हुँदैन, अहिले टिकटक पनि हेर्न दिनु हुँदैन। अहिले हाम्रो पालामा थिएन, आमाहरूका पालामा। अहिलेका त बुहारीहरूले यत्तिकै सारेको सारै सारेको सारै, उता चिया उम्लेर गइसक्यो भ्याउँदैन नि, यता सक्दैन नि काम, दुध उम्लिसक्यो भ्याइँदैन यताको काम चाहिँ क्या, यो रिल्सको टिकटकको नि के आयो आयो। बोलो गोविन्द भगवानको हो। त्यस कारणले गर्दा आज यहाँनिर भन्नुहुन्छ 7 महिना पुरा भए पछाडि त छोरा मान्छेले मलामी त जानु हुँदैन, उनको श्रीमानले पनि, बुझ्नुभयो नि, दुर्हृदय हुँदा 7 महिना पुरा भयो भने अब छोरा मान्छेले मलामी जान हुँदैन, केस काट्नु हुँदैन, त्यो केस पालेको छ उनको श्रीमानले पनि क्या। आज कयाधुलाई देवर्षि नारदजीले थाहा पाउनुभयो। नारदजीले थाहा पाएर इन्द्र यो काम नगर भनेर पराशर ऋषिको आश्रममा, ऋषि मुनिहरूको आश्रममा लगेर राखिदिनु भयो। अब त्यहाँ त ऋषि मुनिहरूको आश्रममा यस्तै कथा चलिरहन्थ्यो, गर्भवती थिइन्, कथा सुनिरहन्थिन्। हेर्नु त, भगवानको भक्त परम वैष्णव त आमाले कथा सुनेरै बनाइन्। त्यो कयाधुलाई आशीर्वाद पनि थियो, फेरि सत्सङ्ग पनि मिलेन, सत्सङ्ग पनि मिल्यो, कथा पनि मिल्यो। र कथा सुन्दै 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 9 महिनासम्म ती आमा कयाधुले आश्रममा बसेर त्यो छोरोलाई जन्म दिइन्। हिरण्यकश्यपको छोरो र हिरण्यकश्यपको पुत्र भनेर उनी जन्मिए। आमाको कोखमा रहँदै कथा सुने, सत्सङ्ग गरे, यो सबै देखेर त्यो छोरा जन्मे। हिरण्यकश्यपको छोराको नाम के भयो? प्रहलाद। 4जना छोराहरू हुन् नि छोरा त, तर प्रहलाद चाहिँ कान्छा छोरा हुन् है। कान्छा छोराको नाम भयो प्रहलाद। पराशर ऋषिले के नाम राखिदिनु भयो? प्रहलाद नाम राखिदिनु भयो। प्रहलाद नाम छैन होला आजका छोराछोरीको, कस्तो राम्रो नाम हो प्रहलाद, ध्रुव, हेर्नु त, ऋषभ, कस्ता राम्रा नाम छन्। अहिले त नाम धेरै बिग्रियो, त्यो समय छैन अहिले। प्रहलादको अर्थ के हो त भन्दा त्यो बच्चा प्रहलादको नामको अर्थ के हो? प्रकृष्टो लादो यस्य सह, प्रकृष्टो आह्लादो यस्य सह इति प्रहलादः। कतिखेरै अँध्यारो नहुने, सधैँभरि खुसी भइराख्ने, सधैँभरि हाँसिराख्ने, सधैँभरि उत्साहित भइराख्ने, कहिले पनि दुखी नहुने, सधैँ पनि कृष्णको भक्ति, कृष्णको लागि जीव सधैँभरि अगाडि बढिराख्नेको नाम प्रहलाद हो। कहिलेकाहीँ के भन्नुहुन्छ, सबै घरमा वैष्णव छन् भने वैष्णव बन्नु कुनै ठुलो कुरो होइन। सबै घरमा काका पनि डाक्टर छन्, बाउ पनि डाक्टर छन्, उता फुपाजु पनि डाक्टर छन्, यता मामा पनि डाक्टर छन् भने त्यो डाक्टर बन्यो भने केही भ्यालु हुँदैन। हुन्छ त भन्नु त? केही पनि भ्यालु हुँदैन। सबै डाक्टरै डाक्टर छन्, के मतलब भयो? त्यो मतलबै भएन। तर कोही डाक्टर नभएको घरमा एकैचोटि कोही पढेर राम्रो डाक्टर भयो भने सबैले स्याबासी दिन्छन्, ओहो हाम्रो कुलमा पनि डाक्टर भयो, डाक्टर भयो, डाक्टर। सबै डाक्टर हुँदा त कोही भ्यालु हुँदैन। र सबै गाउँमा सबै घरमा वैष्णव छन् भने कोही भ्यालु हुँदैनन्, कसैको त्यहाँ भ्यालु हुँदैन, कसैको त्यहाँ महत्त्व हुँदैन, सबै वैष्णव भक्त त छन् भन्ने हुन्छ नि। त्यस कारणले गर्दा अनुकूल अवस्थामा वैष्णव हुनु, अनुकूल अवस्थामा भक्त हुनु कुनै ठुलो कुरो होइन। प्रतिकूल अवस्थामा पनि भगवानको भक्त बन्नु चाहिँ सबैभन्दा ठुलो कुरो। भगवानलाई पनि प्यारो त्यो लाग्छ, अरू कसैबाट अनुबन्धित हुँदा नदिँदा पनि ऊ आफू गरिरहन्छ भने यो चाहिँ मेरो हो भनेर भगवान बार बार उतिर नजरा गरिराख्नुहुन्छ। त्यस्तो बनिदिनु महान हो। त्यसैले आज सबै दैत्यकुलमा राक्षस छन्, तर प्रहलाद चाहिँ परम वैष्णव हुनुभयो। बोलो प्रहलादजी महाराजको। किन? किनभने 9 महिना आमाले कथा सुनेकी हुनाले, सत्सङ्ग गरेकी हुनाले, साधुहरूको दर्शन गरेकी हुनाले। मतिर्न कृष्णे परतः स्वतो वा मिथोभिपद्येत गृहव्रताना।
हिरण्यकश्यप तपस्या गरेर आउँदा त छोरो त 11 वर्षको तयार भइसकेको छ। अरे को यो भन्दा हजुरकै छोरो त हो नि, तपस्या गर्न जाँदा जन्मेको। ओहो बाबु प्रहलाद यहाँ आइज, यहाँ आइज भनेर आफ्नो छोरो प्रहलादलाई, कान्छो छोरोलाई काखमा राखेर प्रहलाद भन्यो, हजुर पिताजी भन्नुभयो, आ तिमीले पढाइ पढ्न थाल्यौ कि थालेनौ? बुवा पढ्न त थालेँ त मैले। बोले के पढ्यौ बाबु, कुन स्कुल, तिम्रो स्कुलको नाम बताउ न भन्दा बुवा मेरो स्कुलको नाम म तपाईँलाई सुनाउँछु। भन्नु भन प्रहलाद, कुन स्कुल? हिरण्यकश्यप दानव महाविद्यालय। त्यो पाठशालामा मैले पढाइ एउटै पढेँ। प्रहलाद वाच के तत्साधु मन्ये सुरवर्य देहिनां सदा समुद्विघ्न धियाम सद्ग्रहा हित्वात्मपातं गृहमन्दकूपं वनं गतो यद्हरिमाश्रयतः। पिताजी मैले त्यो गुरुकुलमा पढेको एउटै कुरा हो। बोले के? तत्साधु मन्ये सुरवर्य देहिनां। मनुष्य जीवनको सर्वश्रेष्ठ भनेको के हो त भन्दा यो घर, गृहस्थी, पति, परिवार भनेको त अन्धकूप रहेछ। एउटा दृष्टिविहीन व्यक्ति अगाडि खबुल्टीमा गएर, कोही गड्ढामा गएर, खाल्टोमा गएर पर्यो भने उसका पछाडि हिँड्नेहरू पनि त सबै त्यही खाल्टामा जाने भयो नि त। गृह अन्धकूपम, यो घर गृहस्थी भनेको चाहिँ अन्धकूपै रहेछ बुवा। त्यसैले यो सबैलाई छोडेर मलाई त एउटा काम गर्न मन छ के, वनम गतो यद हरिमाश्रयेत, वनमा गएर श्रीहरिको भजन गर्न मन छ, श्रीहरिलाई आफ्नो बनाउन मन छ भनेर भन्दा हिरण्यकश्यपले गुरु सन्डा मरेको गुरुलाई बोलाएर भन्यो, कसले पढाएको? हामीले पनि पढाएको होइन, आफै पनि पढेको होइन भन्दै। पढाएको पढ्ने हो नि त विद्यार्थीले। यसले आफै पनि कहिले पाठ घोक्दै गरेको देखेका छैनौँ। विद्यार्थीले कि त पढेर जान्दछ कि त गुरुले पढाएर आउँदछ। तर प्रहलादजी बडा विचित्रका थिए कि न गुरुले पढेका हुन् न आफू पढेका हुन्, अनि कहाँबाट आयो त यो छोरामा? यस्तो भन्दा नैसर्गिकीयम मतिरस्य राजन, यसले गर्भमै पढेको विद्या हो यो, यसलाई हामीले पढाएको होइन, आफै गर्भैबाट यसले लिएर आएको, नैसर्गिक हो। त्यसो भए एक काम गर्नुहोस् गुरुजीहरू, बोले कि यसलाई लिएर जानुहोस्, मेरो छोरो त हो यो, तर मेरो शत्रु हो त्यो, हरिको भजन गरौँ, जङ्गलमा जाउँ, विष्णुको पूजन गरौँ भन्छ। ऐ प्रहलाद तँलाई थाहा छैन तेरो काकालाई कसले मारो भन्दा कसले मारो बुवा भनेर सोध्नुभयो। पिताजी कसले मारो? त्यही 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 हरि भनाउँदो त्यो विष्णुले मारेको होइन, तेरो काकाको हत्यारा त्यही हो, त्यो हिरण्यक्षको हत्यारा, त्यस्तै शत्रुको नाम लिन्छस्, त्यो हाम्रो शत्रु हो भन्दा प्रहलादजीले भन्नुभयो, बुवा भगवान कसैका शत्रु हुँदैनन्, शत्रु तपाईँले मान्नुभएको, विष्णु त सबैका मित्र हुन्, विष्णुसँग विरोध नगर्नुहोस् भन्दा गुरुजी यसलाई मेरो आँखाबाट ओझल गराउनु, यसलाई लगेर यसलाई दैत्यकुलको विद्या दिनु, अनि पनि पढेन भने मैले यसलाई जानेको छु। प्रहलाद तिम्रो पिता बडा खतरनाक हुनुहुन्छ, यस्तो यस्तो पढ्नुपर्छ भन्दा पढे जस्तो गर्ने, तर त्यो आसुरी कुलको विद्या प्रहलाद पढ्दै नपढ्ने, गर्वैबाट विद्या परिपूर्ण छ, सत्सङ्गले भरिपूर्ण छ, अरू के आवश्यकता छ र सज्जन? त्यसैले त मैले अघि भने नि, सनातन भनेको यो जति नै पढे पनि के गर्नु, छोराछोरीको स्वभाव उल्टो भयो, बुबा आमालाई खाउला जस्तै गर्छन्, देख्नै सक्दैनन्, चितोर्छन्, अपमान गर्छन्, त्यो पढेर के गर्नु हो ठुलो पोस्टमा पुगेर? सनातनको सेवा गर्ने, संस्कृति बुबा आमाको सेवा गर्ने पाइयो भने पो बरु गौरव हुन्छ। त्यस कारणले गर्दा प्रहलादलाई अरू के आवश्यकता छ, जति पढ्नुपर्ने छ अध्यात्म त्यो पढिसकेका छन्। कश्यपले भनौँ मेरो छोरालाई उपस्थित गराइयोस् प्रहलादलाई, एकचोटि म सोध्छु। फेरि प्रहलादलाई नुहाई धुवाई गरिन्, कयाधुले ल्याएर पिताजीको काखमा दिन्। हिरण्यकश्यपले राखो, प्रहलाद कति पढ्यौ अब भन्दा बुवा मैले 9 क्लास पढेँ अहिले भने। 9 क्लास? बोले हो। त्यो 9 क्लासमा के के पढ्यौ त प्रहलाद, मलाई सुनाउ त भन्दा तब प्रहलादजी भन्नुहुन्छ, प्रहलाद वाच श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम सख्यात्मनिवेदनम। पिताजी मैले त 9वटा क्लास पढेँ, त्यहाँभन्दा उता क्लास अगाडि बढ्दैन। कति हो त्यो 9 क्लासमा के के पढ्यौ त भन्दा प्रहलादले भन्नुभयो, बुवा श्रवणम कीर्तनम विष्णु, मैले 9वटा क्लासमा पहिलो क्लासमा पढेँ भगवान विष्णुको दुईवटा कानले नि कथा सुन्नु। बोले विष्णुको दुईटै कानले कथा सुन्नु पर्ने रहेछ, पहिलो क्लासमा यही पढेँ कथा सुन्नु।
दोस्रो क्लासमा भगवानको कीर्तन गाउनु, दोस्रो क्लासमा यो पढेँ। तेस्रो क्लासमा विष्णु स्मरणम, भगवानको स्मरण गर्नु। कहिलेकाहीँ कीर्तन गर्न सकेन भने एकान्तमा बसेर हे विष्णु हे विष्णु हे विष्णु, तेस्रो क्लासमा पढेँ। चौथो क्लासमा स्मरण पढेँ। अनि त्यस पछाडि गएर आज चौथो क्लासमा गएर भगवानको पाद सेवनम, चरणारविन्दको भगवानको पूजा गर्ने मैले यो पढेँ। छैटौँ क्लासमा गएर भगवानलाई अर्चना गर्नुपर्ने रहेछ, भगवानलाई अर्पण अर्चना गर्नुपर्ने रहेछ, यो मैले पढेँ। सातौँ क्लासमा गएर मैले वन्दन भगवानलाई प्रणाम गर्नुपर्ने रहेछ, यही सर्वश्रेष्ठ रहेछ, भगवानलाई हात जोड्नुपर्ने रहेछ विष्णु भगवानलाई। अनि सातौँ क्लासमा गएर दास्य भाव मैले राखेँ, भगवानमा दास्य भाव सख्य भाव राखेर अन्तिममा नौ क्लासमा गएर आत्मनिवेदनम, हाम्रो केही छैन प्रभु, सबै हजुरको, विष्णुमा नै सबै छोडिदिनु पर्ने रहेछ। नौवटा क्लासमा पढेको यति हो, यहाँभन्दा माथि मेरो क्लास पनि छैन, विद्या पनि छैन। हिरण्यकश्यपले भन्यो, ए सैनिको उपस्थित हौ। सैनिकहरू सबै आए, मेरो छोरो हो, यो मेरो छोरो हो, मेरै गर्भबाट मेरै अंशले जन्मेको, म यसलाई मार्दिनँ, लैजाऊ, मेरो आँखाबाट लगेर यसलाई तुरुन्त मृत्युदण्ड देऊ, किनभने मेरो शेषम सुखम जीवति यद विवर्जनात्, बाँकी रहेको मेरो आयु स्वस्थ सुन्दर रहन्छ। यो औँलामा छिन्दान्त अङ्गम यदुदात मनोहितम, यो अङ्गमा यहाँ सानो धेरै महिनादेखि घाउ भयो, 2-3 महिनादेखि निको भएन, डाक्टरकोमा जचाउन जाँदा ओहो क्यान्सर रहेछ, छिटो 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 यसलाई काटिहाल्नुपर्छ, अरू स्वस्थ रहन्छ भने यो औँलो काटिदिने, किन बाँकी त क्यान्सर फैलेन नि त, त्यसका चाहिँ भाइरसहरू त बाहिर फस्दैनन्, किनभने माथि मात्रै क्यान्सर रहेछ, यहीँ काटिदिने। अझ यहाँसम्म समेको छ भने यहाँ काटिदिने, यहाँसम्म समेको छ भने यो काटिदिने, किनभने जति अङ्ग काट्दा अङ्ग बाँकी अङ्ग सुरक्षित हुन्छ, काटिदिनु, यो छोरालाई मारिदिनु, किनकि यो क्यान्सर भनेर यहाँ पैदा भयो, मेरो शत्रुको नाम लिइरहेको छ, लैजाऊ लगेर मारिदियो भने हस् महाराज भनेर लगेर दिग्गजैर्दन्दसुकैस अविचारावपातनै। अब प्रहलादलाई लगेर के गर्न थाले, ठुला ठुला हात्तीहरूको अगाडि लगेर बाँधेर लगेर छोड्दे। हात्तीले गएर कुल्च्याउन खोजे, तर हात्तीले पनि कुल्चिन सकेन। ती गजेन्द्रहरूले हात्तीले पनि कुचल्न सकेनन्, उनीहरूलाई कुचल्लेनन्, कुचेनन् उनीहरूलाई प्रहलादजीलाई। किन? यसो सुँगे थाहा पाउँदाखेरि त जतिखेर पनि नारायण नारायण राम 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 आवाज आइरहेको छ, किनभने गजेन्द्रमा त गणेशको बास छ, यी त भगवानका भक्त रहेछन्, टेक्नु हुँदैन भनेर त्यो माउतेले जति इसारा गरेर पनि प्रहलादलाई कुच्याउन खोज्दा कुल्चिँदै कुल्चिँदा रहेनछन्, हात्तीले पनि कुचलेनन्। दन्ता गजानाम कुशिराग्र निष्ठुरा, ठुलो साँपहरू हजारौँ सापै साप भएको ठाउँमा लगेर प्रहलादलाई बाँधेर झ्वम्म पार्दै अब यत्र विषालु सर्पहरूले फण उचालेर गएर ठुङ्न खोज्दै थिए, प्रहलादजीको शरीरमा कोही ठुङ्ने ठाउँ पाएनन्। राम नाम जपताम कुतो भयाम सर्वताप समनैक भेषजाम, सबै अङ्गबाट राम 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 नाम निस्किरहेको छ। साँपहरू ब्याग सरे अरे हुँदैन है त, भगवानका भक्त रहेछन्, ठुङ्नु हुँदैन, भगवानले दण्ड दिनुहुन्छ हामीलाई, भगवानका भक्त हुन् यिनीलाई कोही पनि ठुङ्ने ठाउँ छैन भनेर सर्पहरू पनि पछि हटे, विष पियाउन खोजे, प्रहलादजीलाई मार्न विषले पनि असर गरेन सजो। ठुला ठुला पहाडका टापुहरूबाट पहाडबाट तल घचेडिदिए अनि ठुला ठुला ढुङ्गाहरूले पछाडिबाट हाने, त्यहाँ पनि प्रहलादजीलाई अघि नै भगवानले रक्षा गरिसक्नु भएको हुन्थ्यो। हिरण्यकश्यपकी एउटी बहिनी थिए होली, यसले अग्नि सिद्ध गरेकी थिए एउटी साडीमा ब्रह्माजीको आशीर्वादले। अनि त्यो एक दिन आइपुगेर दाजुलाई दुखी दिएर किन दुखी हुनुभएको भन्दा प्रहलादलाई मार्न सकेन, मेरो काखमा पठाइदिने, म एकैचोटिमा मारिदिन्छु, होलिका हो म, मेरो काखमा पठाइदिनु त भनेर होलिकाले त्यो चिर वस्त्र थियो नि यस्तै ओढ्ने ओढेर बसी, पुरै यसले पुरै ओढ्ने ओढेर बसे, किनभने अब बाहिरबाट आगो लगाइदियो भने यसलाई आगोले पोल्नेवाला थिएन। सिद्ध गरेकी थिए ब्रह्माजीको आशीर्वादले त्यो चिर प्राप्त गरेकी थिए। यो साडी लगाएर तिमीले जसलाई पनि मार्न चाह्यो मार्न सक्छौ है भनेर सल दिनुभएको थियो। सल ओढेर बसी अनि भक्त प्रहलादलाई काखमा पठायो हिरण्यकश्यपले, बाहिरबाट आगो लगाइदियो। ठुलो काठको घर थियो, काठै काठको। होलिका भित्र गएर बसी, प्रहलादलाई काखमा राखी अनि त्यस पछाडि आगोको सम्झना गर्ने बित्तिकै बाहिरबाट आगो लगाएर आगो दन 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 बन बढ्दै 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 गयो। होलिका उल्टै जलेर खरानी भए। तर प्रहलादजी त्यो साडी त्यो ब्रह्माजीले दिएको थियो नि त्यो सल, त्यो सलभित्र पो प्रहलादजी सुरक्षित हुनुहुँदो रहेछ। बोलो प्रहलादजी महाराजको।
त्यहाँ राम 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 जपेर प्रहलादजी लुपुक्क भएर बस्नुभएको छ। त्यही सलमा जो जलाउन आएकी थिए त्यो होलिका जलेर गएछ। त्यो होलिका जलेर गई। होलिका जलेको खुसियालीमा त्यही भएर आसुरी शक्ति भनेको को हो त भन्दा होलिका फागु पूर्णिमाका दिन प्रहलादलाई जलाउन आएकी होलिका आफै जलेर गई भनेर रातो टीका लगाए अनि पहेँलो टीका लगाए, हर्ष उमङ्गहरू बढाएर सत्य प्रहलाद विष्णुका भक्तको रक्षा भएकोमा खुसियाली मानेर होलिका पूर्णिमा मनाउँछ। होलिका जलेर गई तर भक्त प्रहलाद जलेर गएका छैनन् आजसम्म। हिरण्यकश्यपले भन्यो पकडेर लिएर आओ। पकडेर लिएर आए। हिरण्यकश्यपले भन्यो ए प्रहलाद, तेरो विष्णु कहाँ छ? तँलाई कसले रक्षा गर्छ भन्दा पिताजी मलाई रक्षा गर्नेवाला भगवानले होइन, केले हो त? जनार्दना नाम स्मरणानुभाव। प्रहलादलाई आजसम्म केले रक्षा गरेको रहेछ? जनार्दना नाम स्मरणानुभाव, मलाई भगवानको नामले रक्षा गरेको, अरू मलाई रक्षा गर्नेवाला कोही छैन। मेरो भगवानले रक्षा गर्नु भने त कहाँ कहाँबाट रक्षा गर्नुहुन्छ, मलाई त्यो विश्वास छ पिताजी। तेरो नारायण चाहिँ कहाँ छ त, तेरो विष्णु कहाँ छ भनेर प्रहलादलाई सोध्यो हिरण्यकश्यपले। प्रहलादजीले भन्नुभयो यस्तो उल्टो प्रश्न लिएर नआउनु न मसँग भनिदिनु भयो। किन तपाईँ भन्नुहुन्छ कि विष्णु कहाँ छ भनेर? मलाई यो तपाईँ यो भन्नु न, त्यो विष्णु कहाँ छैन? ल हेर्नु त, त्यो विष्णु कहाँ छैन? हिरण्यकश्यप भनेको के हो? वैज्ञानिक हो है, अहिलेको भाषामा भन्नुपर्दा। प्रहलाद भनेको के हो? ज्ञानी हो। ज्ञानीले सबैतिर भगवान देख्छ, विज्ञानले भगवान देख्दैन। विज्ञानले त आविष्कार मात्रै देख्छ, विज्ञानले त के गर्दछ? हार्डवेयर मात्रै देख्छ, सफ्टवेयर देखिँदैन नि त। कम्प्युटरको पनि हार्डवेयर देखिन्छ, सफ्टवेयर देखिँदैन। हाम्रो शरीरको पनि यो हार्डवेयर छ, आत्मा त सफ्टवेयर हो जो भित्रबाट हामीलाई आँखाले देखाइरहेको छ, कानलाई सुनाइरहेको छ, यो त बाहिरकै हो नि त। तर व्यक्तिहरू चाहिँ के भन्दा हार्डवेयरमा मात्रै विश्वास गर्छन्, त्यो त भएन नि त। त सफ्टवेयर भनेको त यो आत्मा हो नि त, जसले हामीलाई चलायमान गराइदिइरहेको छ। त यस कारणले हिरण्यकश्यप भनेको चाहिँ वैज्ञानिक हो, जसले चमत्कारमा विश्वास गर्दछ। तर प्रहलाद भनेका भगवानका भक्त हुन्, जसलाई चमत्कारको आवश्यकता छैन। मेरो रक्षा भगवानको नामले नै, भगवानले नै गरिरहेको छ। अहिलेसम्म मलाई जनार्दन नाम स्मरणानुभाव, त्यो भगवानले को नामले बचाएको छ। तेरो विष्णुले बचाएको तँलाई भन्ने नामले बचाएको, विष्णुले होइन। तेरो विष्णुले तँलाई रक्षा गर्छ त मैले मार्न चाहेँ भने किन नगर्नु? तरबार निकालो म्यानबाट, ए प्रहलाद हजुर, यो मणिजडित खम्बा छ नि, यो खम्बामा तेरो विष्णु छ कि छैन, तेरो नारायण छ कि छैन भन्दा प्रहलादजीले हात जोड्दै भन्नुभयो, भगवान मेरो पिताजी, यो खम्बामा भले हजुरले यो देखाउँदै गर्नुभएको यो खम्बामा पनि मेरो भगवान हुनुहुन्छ, मेरो भगवान यो खम्बामा पनि हुनुहुन्छ भन्यो। त्यसो भए तेरो विष्णुले तँलाई कसरी बचाउँदो रहेछ? पहिले यो खम्बामा प्रहार गर्छु अनि तँलाई म तरबार प्रहार गर्छु। अब आफै म मेरो शत्रुको नाम लिने तँलाई म सिद्ध्याइदिन्छु भन्दा बुबा अहिले पनि केही बितेको छैन, मेरो विष्णु त यहाँ पनि हुनुहुन्छ। विष्णु हुनुहुन्न थियो, खम्बामा भगवान हुन्छन् त हुँदैनन्। तर प्रहलादजीको निष्ठा हेर्नु न, कस्तो विश्वास प्रहलादजीको। त्यही भएर ध्रुवजीको हिजो हामीले कथा सुन्यौँ, ध्रुवजीको भगवान पाउने उत्कण्ठा, प्रहलादजीको आज हेर्नु प्रहलादजीको विश्वास, उत्कण्ठा र विश्वासमा कति धेरै तागत हुन्छ। ए यो तरबारमा तेरो विष्णु छ भन्दा हुनुहुन्छ, निकालो तरबार। हिरण्यकश्यपले तरबार घुमाउन थाल्यो, तेरो विष्णुले आज तँलाई कसरी रक्षा गर्दो रहेछ भनेर तरबार घुमाउँदै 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 एक झटक प्रहार गरेको थियो। आधा शरीर मान्छेको, आधा शरीर नृसिंहको लिएर भगवान त्यो खम्बालाई दुई फ्याक बनाएर प्रकट हुनुभयो। देवताहरूले आकाशबाट पुष्पका वृष्टि गरे। प्रत्येक वर्षको वैशाख मासको शुक्ल पक्षको चतुर्दशी नृसिंह चतुर्दशी, नृसिंह अवतार भगवानको सबैले जय जयकार गरे। बोलो नृसिंह अवतार भगवानको, भक्त प्रहलादजी महाराजको। सबैले हात जोडौँ, भगवान नृसिंहको ध्यान गर्नुहोस्। किनभने नृसिंह भगवानले भक्त प्रहलादको मात्रै होइन, हामी पनि प्रहलाद बन्न सकौँ। हामीमा पनि आविष्कारमा होइन, आविष्कारमा तपाईँ बसेर काम गर्नुहोस्, मोबाइल कम्प्युटरमा काम गर्नुहोस्, परमात्मामा विश्वास गर्नुहोस्। भक्त प्रहलादलाई जसरी रक्षा गर्नुभयो हे नृसिंहदेव, हामीलाई पनि त्यसरी नै रक्षा गर्नुहोस्। आउनुहोस्। सत्यम विधातुम निजभृत्य भाषितम व्याप्तिं च भूतेष्वखिलेषु चात्मन अदृश्यतात्यद्भुतरूपमद्मुद्वहन् स्तम्भे सभायां न मृगं न मानुषम्। बोलो नृसिंह अवतार भगवानको। सबैका सन्ततिहरूको नृसिंह भगवानले रक्षा गर्नुहोस्। जसरी प्रहलादजीलाई अनेक अस्त्र शस्त्र टुना टोटकाबाट रक्षा गर्नुभयो, हाम्रा भागवत सुन्ने भक्त प्रहलाद नृसिंहको चरित्र श्रवण गर्ने सबै वैष्णव भगवानका भक्तहरूलाई भगवान नृसिंहदेवले रक्षा गर्नुहोस्। घरबाट नेगेटिभ नकारात्मक तत्त्वहरू सकिएर जाउन्। हिरण्यकश्यप जस्ता दुर्बल हुने भक्तिलाई कमजोर बनाउने ती तत्त्वहरू समाप्त भएर जाउन्। भक्ति बढोस्, प्रेम बढोस्, ज्ञान बढोस्। भक्त प्रहलादलाई कुरो रक्षाको लागि नृसिंह अवतार भगवान खम्बाबाट प्रकट हुनुभयो। प्रहलादले परबाट हात जोडिरहे। नृसिंह भगवान घर अब त एकदम आवेशमा आउनुभयो। अनि हिरण्यकश्यप त अरे कस्तो विचित्र कुरा छ यो भनेर सोच्दै थियो। च्याप्प जानुभयो भगवान नृसिंहदेवले हिरण्यकश्यपलाई पकडेर लिएर आउनुभयो। तँलाई म मार्न आएको भनेर भन्दा हिरण्यकश्यपले भन्यो मलाई मार्न सक्दैनौ, मलाई मार्न सक्दैनौ भन्छ हिरण्यकश्यप। किन सक्दिनँ भनेर भगवान नृसिंहदेवले के गर्नुभयो, ठ्याक्क यहाँ काखमा राख्नुभयो। प्रत्येक वर्षको वैशाख मासको शुक्ल पक्षको चतुर्दशी नृसिंह चतुर्दशी हुन्छ। घरमा नृसिंहदेवका फोटाहरू छन्, नभए विष्णु नि नृसिंह हो, राम नि नृसिंह हो, कृष्ण नि नृसिंह हो। उनै भगवानको सन्ध्यामा अभिषेक गर्नुपर्छ, आरती गर्नुपर्छ। वैष्णवहरूले त, इस्कोन वैष्णवहरूले त भगवानको दिनभरि व्रत गर्छन्, बेलुका आरती गरेर मात्रै फलाहार प्रसादहरू ग्रहण गर्नुहुन्छ। एकादशीको जस्तो व्रत हो, नृसिंहदेवको पनि त्यस्तै तरिकाले व्रत भक्ति आराधना गर्नाले भगवान अति प्रसन्न हुनुहुनेछ। म मङ्गलमय कामना गर्दछु। वैशाख मासको शुक्ल पक्षको चतुर्दशीका दिन भगवानले अवतार लिनुभयो र अवतार सन्ध्यामा लिएर हिरण्यकश्यपलाई च्याप्प काखमा राख्नुभयो। हिरण्यकश्यपले भन्नु मलाई हात नहाल है भन्यो, किन? मलाई मार्न सक्दैनौ। किन सक्दिन तँलाई मार्न? ब्रह्माजीसँग वरदान मागेको थिएँ। भगवानले भन्नुभयो के वरदान मागेको थिइस् भनेर भन्दा मैले वरदान मागेको थिएँ, मैले बाहिर नमरौँ भनेको थिएँ, घरभित्र नमरौँ, घर बाहिर नमरौँ भनेको थिएँ। भगवानले भन्नुभयो तल त हेरेको छस् तैँले भन्दा हेरेको छुइनँ, यसो तल हेर त भन्नु, यसो टाउको बटारेर हेर्ने भएको त भगवानले चाहिँ त्यो दैलोको बिचमा लगेर सङ्घारमा लगेर राख्नु भएको रहेछ क्या। एउटा गोडो बाहिर अर्को गोडो भित्र। भगवानले सोध्नुभयो नृसिंहदेवले, ए त यो घर बाहिर हो कि भित्र हो भन्दा हिरण्यकश्यपले भन्नु अब यो त बिच पो रहेछ त भन्नु यसले त यहाँ बिचमा त नमरौँ भनेको थिएनस् नि। अँ बिचमा त थिएन, तर अर्को पनि वरदान मागेको थिएँ के आकाशमा नमरौँ तल पृथ्वीमा नमरौँ भनेको थिएँ। भगवानले भन्नुभयो तँ छस् कहाँ अहिले त भन्दा अहिले त तिम्रो काखमा छु भन्नु, यही काखैमा मारिदिने हो, यो आकाश पनि होइन, यो तल माटो पनि होइन, यही काखमा नै तँलाई मारिदिन्छु। दिउँसो मृत्यु नहोस् भनेको छु, राति पनि मेरो मृत्यु नहोस् भनेको छु, मलाई मार्न सक्दैनौ। भगवानले भन्नुभयो उता पश्चिमतिर हेर्न, घाम घाम हेर त भन्नुभयो, यसो पुलुक्क गरो, अब आधी बाहिर छन्, आधी घाम डुबेका छन्, आधी घाम देखिँदैछन्, यो दिन हो कि राति हो भनेर भगवानले सोध्नुभयो। यो त साँझ भन्छ नि। मान्छेद्वारा नमरौँ भनेको थिएँ, मृगद्वारा नमरौँ भनेको थिएँ। भगवानले भन्नुभयो मेरो अनुहार राम्रो हेरेको छैन कि क्या हो तैँले भन्नु, अनुहार हेर्न पाएको छु र पकडेर आँखामा राखिहाल्यौ भन्नु, लु एकचोटि हेर तँलाई छोड्छ भनेर छोडिदिनु भयो। यसो हेऱ्यो, हेर्दाखेरि त यो घाँटीदेखि तल त सबै मान्छेको छ, मान्छे माथि चाहिँ मृगको छ क्या। मृगम न मानुषम, मृगम न मानुषम, नरसिंह भन्छ नि त, नर भनेको मान्छे, सिंह भनेको सिंह, नरसिंह नृसिंह एकैचोटि भन्दा नरम न मानुषम। त्यसैले यो मान्छे पनि होइन, मृग पनि होइन रहेछौ तिमी त। काँचोद्वारा नमरौँ, सुकेकोद्वारा नमरौँ भनेको थिएँ। भगवान्ले भन्नुभयो काँचो न सुकेको तँलाई म केही हतियारले प्रयोग गर्ने होइन, यो नङले मारिदिने हो। हेर्नु न, यो नङ भन्ने नङ र केस कस्तो छ भने नि हाम्रो शरीरको काँचो हो भनेर भनिदियो भने काटे पछाडि छोडिदिनुहोस्, यो बढ्दैन। सुकेको हो भन्नु भने काट्दाखेरि खुन आउँदैन, काँचो हो भने खुन आउँदैन, सुकेको हो भने काटेर छोडिँदाखेरि बढ्दैन। यसलाई के भन्ने त? नङ र केसमा शरीरमा भइन्जेल बढिरहन्छ, शरीरबाट काटेर छोडिदिएपछि यो बढ्दैन पनि। तँलाई म यही नङद्वारा विदीर्ण गरिदिन्छु, हात हतियार प्रयोग गर्दिनँ, अस्त्र शस्त्र प्रहार गर्दिनँ भनेको एकछिन एकछिन मलाई मार्न अझै पनि सक्दैन भन्यो। के भन्दा 12 महिनाभित्रमा मैले ब्रह्माजीसँग नमरौँ भनेको थिएँ, त्यसैले मलाई मार्न सक्दैन भन्दा भगवान्ले मुसुक हाँस्दै भन्नुभयो अरे हिरण्यकश्यप यो त 13 महिना हो भनिदिनु भएको छ। अब 13 महिना पनि हुन्थ्यो र भन्नु आएको र हुँदैन थिएँ, मैले बनाएको। किन बनाएको भन्दा तँलाई मार्नको लागि स्पेसल VIP महिना बनाएँ।
महिनाको नाम त भन्देऊ कुन हो भन्दा यो पुरुषोत्तम मास हो। बोलो पुरुषोत्तम भगवानको। मैले ब्रह्माजीसँग वरदान मागेको छु के ब्रह्माजी हजुरले बनाएको सृष्टिबाट मेरो मृत्यु नहोस् भनेको छु, त्यसैले तिमीलाई ब्रह्माले बनाएको हो, मलाई मार्न सक्दैनौ भन्दा अब बकवास नगर, मलाई ब्रह्माले बनाएको होइन, अनि के हो त भन्दा मैले चाहिँ ब्रह्म बनाएको, म विष्णु हो भनेर भगवानले उसको नङ निकाल्नुभयो, लामा वज्र जस्ता छातीमा प्रहार गरिदिनु भयो, बेर नगरेर त्यस पछाडि हिरण्यकश्यपलाई ढाक मारेर मारिदिनु भयो। देवताहरूले आकाशबाट पुष्पका वृष्टि गरे, धानका लाज अबिरका छल्लाहरूद्वारा नृसिंहदेव भगवानको जय जयकार गरे। बोलो नृसिंहदेव भगवानको, नृसिंह अवतार भगवानको। भगवान पनि पुरा क्रोधमा हुनुभयो। कोही कसै ब्रह्मा, इन्द्र, चन्द्र, सूर्य, कुबेर, वरुण, मनु, पितृ सबैजना आए, कसैसँग खुसी हुनु भएन। देवताहरू सबैजना गएछन्। अब किन भनेर भन्दा श्रीमान रिसायो भने खुसी बनाउने काम त श्रीमतीको हो है। जस्ता बुढा रिसा भए पनि श्रीमतीलाई आइडिया थाहा हुन्छ। विष्णु यता क्रोधमा छन्, शान्त भएका छैनन्, जाउँ भनेर वैकुण्ठमा गएछन्। लक्ष्मी माता के भयो भन्दा तपाईँका बुढालाई खुसी पार्नु न हौ, एकदम रिसाएर बस्नुभएको छ। ए मेरा बुढा शान्तकारम हुन्, कहाँ रिसाउँछन्, म जान्छु, म खुसी बनाउँछु भनेर राम्रो मेकअप गरेर साडीहरू लगाएर आरती लिएर आइन् लक्ष्मी माता वैकुण्ठबाट। लक्ष्मी माता आएर कहाँ हुनुहुन्छ मेरा श्रीमान भन्दा यहाँ। अब हिरण्यकश्यपको हत्या गरेर त क्रोधमा हुनुहुन्थ्यो नि, हौ हौ गरिराख्नु भएको थियो, भित्र हुनुहुन्छ भनेर यसो आरती गर्नु पर्यो बुढालाई, सधैँभरि आरती गर्दा खुसी हुने बुढा भनेर यसो आरती गर्न लक्ष्मी गएका थिइन्, वार गरिदिनु भएछ लक्ष्मीलाई, साडी तान्दै पुगिन् वैकुण्ठतिर। मैले सकिनँ भने, मैले सकिनँ, मेरा बुढा त म त त्यही वैकुण्ठमा बस्ने जस्तो भनेर आरती गर्न आएका, यहाँ त बेग्लै विचित्रको रूप रहेछ। साडी तान्दै कसो कसो गरेर लक्ष्मी भनिन्, म सक्ने रहेनछु भनेर लक्ष्मी भागेर गइन्। सबै देवताहरूले भने हामी किन लक्ष्मीलाई भन्ने, यहाँ भगवान अवतार कसको लागि हुनुभयो? प्रहलादको लागि हुनुभयो। प्रहलादले नै स्तुति गर्यो भने भगवान खुसी हुनुहुन्छ कि प्रहलादलाई पठाउन भनेर सबै ब्रह्मादि गरेका देवताहरूले गएर प्रहलाद जा, तेरै लागि भगवान आउनुभयो, यो रिस क्रोधलाई तैँले नै शान्त गर्न सक्छस् जा भन्दा बित्तिकै प्रहलादजी हात जोड्दै जोड्दै गएर भगवान नृसिंहदेवको चरणमा पर्नु मात्रै भएको थियो। प्रहलादले जब चरण पकडे नि, त्यो चरण पकड्ने बित्तिकै भगवान नृसिंहका आँखामा आँसुका धाराहरू आए। बोलो भक्तवत्सल भगवानको। अघिसम्मको क्रोध शान्त भयो। प्रहलादले चरण पकडे पछाडि भगवानका आँखामा आँसु आए। भगवानले प्रहलादलाई तर पैतालादेखि माथि शिरसम्म सुमसुम्याउनु भयो, लपेट्नुभयो, आफ्नो च्याप्पै गलामा लपेट्नुभयो। खुसीको सीमा रहेन। जब प्रहलादलाई भगवानले लपेट्नुभयो, देवताहरूले माथिबाट शङ्खहरू बजाए, घण्टा नगडाहरू बजाए। असुर कुलमा उत्पन्न भएको प्रहलादलाई भगवान नृसिंहदेवले च्याप्पै पकडेर भन्दै हुनुहुन्छ, प्रहलाद ए बाबु, म आउन ढिलो गरेँ होला बाबु, तिम्रा पिताजीले तिमीलाई कति दुःख दिनुभयो, मलाई माफ गर, म आउन ढिला गरेँ भने तिमीलाई कति दुःख भयो होला भनेर भगवानले भक्तसँग क्षमा माग्नुभयो। दयालु हो है नृसिंह भगवान सज्जन। त्यही भएर नृसिंह भनेको क्रोध होइन नि, दयालु हुनुहुन्छ। भगवानले सबैलाई रक्षा गर्नुहुन्छ। प्रहलादलाई भन्, प्रहलाद के चाहियो माग भन्दा प्रहलादले भने माग्ने कामना नि हटोस् भने, माग्ने कामना नि हटोस्। प्रहलाद तँ जस्तो कुलमा जो वैष्णव जन्मिस्, तेरा 21 कुलहरू तरेर गए है बाबु, तेरो पिताजीको चिन्ता नगरे है। त मेरो पिताजीले मलाई विष्णु भगवानलाई गाली गरेर नरक जानुभयो होला भनेर त नसोच है प्रहलाद। किन? त्रिसप्तभि पिता पूत पितृभि सहते नघ यत्साधोस्य गृहे जातु भवान वै कुल पावन। यस्तो प्रतिकूल अवस्थामा पनि एउटा वैष्णव बनिस्, एउटा भक्त बनेर तैँले 21वटा कुललाई तारिस्। त्यसैले सज्जन, यो कथाबाट हामीले के थाहा पाउने, अनुकूल अवस्थामा मात्रै भक्त बनेर होइन, प्रतिकूल अवस्थामा वैष्णव एउटा कुल भयो भने त सबैलाई तार्दछौँ। 21औं कुल पिँढीहरू तरेर जान्छन्। डाक्टर बन्नुहोस्, पाइलट बन्नुहोस्, इन्जिनियर बन्नुहोस्, देश विदेश जानुहोस्, तर भगवानको भक्त बन्नुहोस्। पहिले चाहिँ यो हो, भगवानको भक्त बन्नुभयो भने सबै तर्छन्, भगवानको भक्त बन्नु भएन भने कोही तर्दैनन् सज्जन। यस कारणले गर्दा भक्त असुर कुलमा उत्पन्न भएका प्रहलादको चरित्र महान छ।
भगवान खम्बा खम्बामा हुनुहुन्छ। प्रह्लादको जस्तो भक्ति भयो भने भगवान प्रकट हुनुहुन्छ। त्यसैले नृसिंह अवतार दयालु अवतार हो। हिरण्यकश्यपलाई वध गर्नको लागि मात्रै क्रोध देखाउनु भयो, भक्तको लागि भगवान कति दयालु हुनुहुन्छ। यिनै नृसिंहदेवले हामी सबैको रक्षा गर्नुहोस्, सबैको कल्याण गर्नुहोस्। बोलो नृसिंह अवतार भगवानको, प्रह्लादजी महाराजको।